कोही भोट बेच्दै हिँड्छन्, कोही देश बेच्दै, कोही घर घरमा ग्यासको पाइप पुर्याउने भन्दै भाषण दिन्छन्
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
अनि कोही भने नोट बाँड्दै हिँड्छन्। नेपालको संविधान अनुसार हरेक 5 वर्षमा चुनाव हुनुपर्ने लेखिएको छ, तर यसपटक 2082 भादौ 23 र 24 मा भएको जेनजी प्रदर्शनपछि राजनीतिक समीकरण नै बदलिएर 2084 मा हुनुपर्ने निर्वाचन 2 वर्ष अगाडि सारिएर 2082 फागुन 21 गते निर्धारण गरिएको छ। अहिले धेरै जनताको मनमा विगतका चुनाव र फागुन 21 को चुनाव बीच केही फरक हुने अपेक्षा छ, तर त्यसको उत्तर चुनावको नतिजा आएपछि मात्र स्पष्ट हुनेछ। र अहिले चुनाव नजिकिँदैछ, केही महिनापछि सडकहरू झिलिमिली बन्छन्, पार्टीका झण्डाहरू घर घरमा फहराइनेछन्, युवाहरू मोटरसाइकलमा र्याली निकाल्दै चिच्याइरहेका हुन्छन्। तर यी सबै हल्ला र नाराभन्दा टाढा एउटा इन्भिजिबल खेल चलिरहेको हुन्छ, पैसाको खेल। त्यो खेल भाषण दिने स्टेज, टेन्ट, लाउड स्पिकर, ट्याक्सीमा झुन्ड्याएको पोस्टर र नेताहरूको पछाडि हिँड्ने मानिसहरूको भिडमा पनि देखिन्छ। यी सबैको आफ्नो मूल्य हुन्छ, तर यो सत्य कहिले सतहमा आउँदैन, किनकि नेपालका पुराना सबै चुनावहरूमा पनि यो खेल परम्परा जस्तो कायम छ। नेपालमा एउटा संसदीय चुनाव सञ्चालन गर्न 40 देखि 50 अर्ब रुपियाँ खर्च हुन्छ भन्ने अनुमान छ, तर त्यसको आधाभन्दा बढी रकम कहिले निर्वाचन आयोगमा रिपोर्ट हुँदैन, किनकि त्यो इन्फर्मल रुट अर्थात् कालो धनबाट आउँछ। निर्वाचन आयोगले निष्पक्ष चुनाव सुनिश्चित गर्न प्रतिनिधि सभाका उम्मेद्वारको लागि कानुनी सीमा निर्धारण गर्छ, जसअनुसार कानुनी सीमा लाखमा छ। तर वास्तविकता के छ भने कसैले लाख होइन करोडौं खर्च गर्छन्, किनभने मतदाताहरूलाई खुसी बनाउनै पर्यो, कार्यकर्ता उत्साहित नभई भिड जुट्दैन र माहौल बनाउन पत्रकार मैत्रीपूर्ण चुनाव बनाउनै पर्यो। अनि चुनाव अघि घर घर पुग्ने चामलका बोराहरू, मासु र पेय पदार्थको बोझ र पैसा बाँडिने घटनाहरू तपाईहरूले पनि अवश्य देख्नु वा सुन्नुभएको होला। यी सबै त्यो पैसाको हिस्सा हुन् जुन चुनाव सकिएपछि जनताले तिरेको करको पैसाबाट भ्रष्टाचार गरेर उठाइन्छ र यही चक्रले आज हाम्रो लोकतन्त्रलाई बन्धक बनाएको छ। यी कुराहरू अगाडि भिडियोमा हामी डिटेलमा बुझ्नेछौँ। भनिन्छ जनताको मतले सरकार बन्छ, तर साँचो कुरा के हो भने पैसाले सरकार बनाउँछ। त्यो पैसाको अदृश्य बाटो जसले लोकतन्त्रलाई बन्धक बनाएको छ। आज हामी बुझ्नेछौँ नेपालमा चुनाव हुँदा चल्ने पैसाको खेल, यसको वास्तविकता र लोकतन्त्रको पर्दा पछाडिको साँचो कथा। भिडियो सुरु गर्नु अघि इनसाइट कुरा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। So let's begin. नेपालको पुरा नाम Federal Democratic Republic of Nepal अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल। यहाँ भएको डेमोक्रेटिक भन्ने टर्मले के बुझिन्छ भने नेपालमा डेमोक्रेसी अर्थात् लोकतान्त्रिक शासन व्यवस्था छ। डेमोक्रेसीलाई नेपालीमा गणतन्त्र, प्रजातन्त्र र लोकतन्त्र भनिन्छ र यसलाई सरल भाषामा भन्नुपर्दा जनताको शासन, अर्थात् जहाँ देश चलाउने अधिकार जनतासँग हुन्छ र जनताले नै आफ्नो सरकार छान्छन्। डेमोक्रेसीको परिभाषा यही हो, तर समयसँगै धेरै कुरा बदलिँदै गए र आज लोकतन्त्रको वास्तविक अर्थ कागजमा एक छ अनि व्यवहारमा अर्को। आज लोकतन्त्रको नाममा विभिन्न पार्टीसँगै क्रेसी अर्थात् वादहरूको पनि जन्म भएको छ। वादहरू धेरै छन्, तर हामीले भेटाएको स्रोतका अनुसार 169 वटा वादहरू रहेको उल्लेख गरिएको छ। यी मध्ये केही वादहरूले नेपालमा आजको शासन प्रणालीको वास्तविक रूप झल्काउँछन्। एकैछिन केही प्रमुख क्रेसीहरूलाई छोटकरीमा बुझौँ है। बनाना रिपब्लिक अर्थात् नेपालीमा भन्नुपर्दा केरा गणतन्त्र। बनाना रिपब्लिक त्यस्तो देशमा हुन्छ जहाँ पटक पटक सरकार ढल्ने, सत्ता कब्जा गर्ने खेल निरन्तर चलिरहन्छ, अर्थतन्त्र विदेशी सहायता र लोनमा निर्भर हुन्छ र नेताहरू राष्ट्रभन्दा बाहिरी शक्ति वा निजी स्वार्थलाई प्राथमिकता दिन्छन्। अटोक्रेसी अर्थात् एकल शासन। लोकतन्त्रको नाममा पनि एक व्यक्तिको निर्णय नै अन्तिम हुन्छ, विरोध गर्नेहरूलाई देशद्रोही नाम दिइन्छ, संसद कानुन र प्रक्रियालाई व्यवस्था गरिन्छ, नाम लोकतन्त्र तर चल्छ मनपरी शासन। क्लेप्टोक्रेसी अर्थात् भ्रष्टहरूको शासन। सत्तामा बसेकोहरू राष्ट्रको सम्पत्ति चोरी गर्ने शासन, कमिसन, फाइल रोक, परियोजना डिल, जनताको करको पैसा गायब हुने अनि नेता धनी जनता गरिब हुँदै जाने। र अन्त्यमा बुझौँ प्लुटोक्रेसी अर्थात् धनीहरूको शासन। चुनावमा करोडौँ खर्च गर्छन्, भोट नोटबाट किनिन्छ र पछि त्यो पैसा भ्रष्टाचारबाट उठाइन्छ। नाममा लोकतन्त्र तर वास्तवमा धनवानको शासन। अब यी मध्ये कुन क्रेसी हाम्रो शासकहरूमा छ भन्ने कुरा तपाईँले आफैले मूल्याङ्कन गर्नुहोला। साथै अहिलेका धेरै नेताहरू बाहिर आफूलाई लोकतन्त्रवादी अर्थात् जनताका सेवक भन्छन्, तर भित्री तौरमा उनीहरू हामीले चर्चा गरेका क्रेसी जस्ता व्यवहार गर्छन्। यही हो लोकतन्त्रको पर्दा पछाडिको साँचो कथा। अब अगाडि बढौँ र कुरा गरौँ चुनावमा चल्ने पैसाको खेलबारे। यो खेल कसरी सुरु हुन्छ बुझ्नका लागि एउटा उदाहरण लिउँ।
कुनै ठुलो बिजनेस खोल्नका लागि सबैभन्दा आवश्यक पर्ने कुरा हो पैसा। ठ्याक्कै यसरी नै कुनै राजनीतिक पार्टीलाई चलाउन, कार्यकर्तालाई सक्रिय राख्न, लाखौंको प्रचार प्रसार गर्न र केही नेताहरूलाई चुनाव जित्न पनि पैसा नै चाहिन्छ। तर समस्या के छ भने पार्टीहरूसँग यी सबै खर्च धान्ने पर्याप्त फन्ड हुँदैन। त्यसैले चुनावको समयमा पार्टीहरू र नेताहरू पैसाको सहयोग खोज्न बाध्य हुन्छन् र त्यस्तो सहयोग दिने सधैँ जस्तै व्यापारी र ठुलो व्यवसायीहरू सबैभन्दा पहिले अगाडि आउँछन्। तर व्यापारीको लागि चुनावमा कुनै पार्टीलाई पैसा दिनु सहयोग मात्र हुँदैन, त्यो त व्यापारीहरूको एउटा लगानी जस्तो हुन्छ। किनभने व्यापारीको पहिलो लक्ष्य सधैँ व्यापार सुरक्षित गर्नुहुन्छ र उसलाई सधैँ एउटै कुराको डर हुन्छ, यदि सत्ता बदलियो र अर्को पार्टी सत्तामा आयो भने ठेक्का पाइँदैन, कामहरू ढिलो हुन्छ वा रोकिन्छ र नाफा कमाउन सकिँदैन। त्यसैले ऊ पार्टीलाई पैसा दिन्छ चुनावी फन्ड भन्ने नाममा, तर त्यो पैसा चुनावपछि हुने सम्झौताको सुरुवात मात्र हुन्छ। ठ्याक्कै यसरी नै अपराधीहरू पनि आफूलाई बचाउन पार्टीलाई सहयोग गर्छन् र गैर कानुनी कारोबार गर्नेहरू पनि यो खेलमा सामेल हुन्छन्, किनकि सत्ताको संरक्षण बिना उनीहरूको धन्दा चल्दैन। फन्डिङहरू उठ्ने धेरै बाटाहरू हुन्छन् र उठेको त्यो पैसा पार्टीको फन्डमा जम्मा हुन्छ र त्यही फन्डबाट उम्मेदवार तयार हुन्छ, पोस्टर ब्यानर टाँसिन्छ र सडकभर भाषण र भिडको माहौल बनाइन्छ। तर यति मात्रले चुनाव सम्पन्न हुँदैन, यही बीच भोट किनबेच पनि सुरु हुन्छ। लोकतन्त्रमा भोट जनताको शक्ति हुन्छ, तर नेपालका धेरै चुनावमा भोट दिने चलन नेताको विचार, विश्वास वा विकास योजना हेरेर भन्दा पनि पैसा बढी जसले दिन्छ त्यो नेतालाई भोट दिने कुराले निर्धारण हुने गरेको छ। भोट किनबेच प्राय चुनाव नजिकिँदा सुरु हुन्छ र रातको अँध्यारोमा असली खेल चल्छ। नेता र कार्यकर्ता महँगा गाडीमा झोलाभरि नोटका बन्डल बोकेर टोल टोल घर घर पुग्छन्। कहीँ नगद बाँडिन्छ, कहीँ चामलका बोरा, कहीँ दारू र मासुको बोझ र कहीँ मोबाइल, प्रेसर कुकर, टी-सर्ट जस्ता उपहारहरू। यी सबै भोटको बदलामा बाँडिन्छन्। कसैलाई भनिन्छ हामीलाई जिताइदेऊ, चुनावपछि सरकारी जागिर पक्का, अनि कोही भने भाषणमा थुप्रै चर्का आश्वासन र झुटा बाचा गर्छन्।
मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमाथि आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी, मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री।
यो सबै पूर्ण रूपमा गैर कानुनी, अनैतिक र लोकतन्त्रको आत्मामा गम्भीर चोट पुर्याउने काम हो। त्यसैले नेपालमा निर्वाचनात्मक लोकतन्त्र कायम राख्न आवश्यक धेरै नियमहरू लागू गरिएको छ, जस्तै निर्वाचन आयोग ऐन 2073, निर्वाचन कसुर तथा सजाय ऐन 2073, राजनीतिक दल सम्बन्धी ऐन 2073, स्थानीय तह निर्वाचन ऐन 2073, प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 र प्रदेश सभा सदस्य निर्वाचन ऐन 2074। तर दुःखद सत्य के छ भने यी सबै ऐन कागजमा मात्र सीमित छन्, किनकि धेरै ठाउँमा भोट किनबेच खुला रहस्य र स्वीकार्य संस्कृति जस्तै बनिसकेको छ। विक्रम सम्वत 2079 सालको प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनमा कानुनी रूपमा करिब 50 अर्ब रुपियाँ खर्च भएको अनुमान गरिएको थियो। यो सबै खर्च राजनीतिक दल र उम्मेद्वारहरूले चुनावमा गरेकै खर्च हो। तर यहाँ अचम्मको कुरा के छ भने यति ठुलो रकम खर्च हुँदा पनि ब्याङ्कबाट पैसा बाहिरिएको देखिएन, बरु उल्टै चुनावको समयमा ब्याङ्कहरूमा पैसा जम्मा भएको तथ्य देखा पर्यो।
यसपटकको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा वैधानिक रूपमै 50 अर्ब खर्च भएको आंकलन छ। तर यति धेरै ठूलो खर्च हुँदा पनि ब्याङ्किङ प्रणालीबाट भने पैसा बाहिरिएको देखिएको छैन। बरु चुनावका बेला ब्याङ्कमा पैसा जम्मा हुने क्रम बढेको पाइएको छ। यसलाई विज्ञहरूले राजनीतिक दल तथा उम्मेद्वारको आर्थिक गतिविधि अपारदर्शी हुँदाको परिणाम भनेका छन्।
यसले के प्रमाणित हुन्छ भने चुनावमा चल्ने धेरै पैसा कागजी ब्याङ्किङ प्रणालीको होइन, कालो धन, अवैध स्रोत वा अवैध कारोबारको पैसा हुन्छ। अब यो त देशभित्रको पैसाको खेल भयो, तर अर्को ठुलो सत्य के छ भने चुनावमा खर्च हुने पैसामा विदेशबाट आउने सहयोग पनि प्रयोग हुन्छ। यही कारणले पनि होला केही महिना अघि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाले नेपाललाई दिने सहयोग दुरुपयोग हुन्छ भन्दै सहयोग रोकिदिएका थिए।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud.
सायद यसरी नै पैसा खर्च गरेर चुनाव जित्ने प्रणालीले होला नेपालमा 5-5 पटक प्रधानमन्त्री बनेका नेताले देशको विकास त छोडौँ, आफू लगातार चुनाव जित्दै आएको आफ्नै गाउँको अवस्था सुधार्न सकेको छैनन्। एकैछिन 2079 सालको चुनावको समयमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको गाउँका स्थानीयहरूले भनेको कुरा सुनौ।
ल, अब तपाईँको जिल्लामा प्रधानमन्त्री शेरबहादुर देउवा पनि आउँदै हुनुहुन्छ भन्ने हामीले थाहा पाएका छौँ। उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ त हामी मार्फत?
अब सर म त उसलाई भोट नि दिने विचार हो। मेरो घरको तल मात्र रोड पुगेको छ, तैमाथि पुगेको छैन, आएकै छैन। अब यो पनि यो सुधार गर्ने थियो, अब मतलब राख्दैन शेरबहादुर देउवाले।
अब यो त भयो हाम्रो देशको कठोर वास्तविकता। अब कुरा गरौँ अहिलेको अवस्थामा फागुन 21 को चुनावमा पैसाको चलखेल रोक्ने सबैभन्दा प्रभावकारी उपायको। यस्ता क्रियाकलाप रोक्न उचित उपाय हो नोटबन्दी लागू गर्नु। नोटबन्दीको विषयमा अहिले धेरै कुरा गर्दैनौँ किनभने भिडियो लामो हुन जान्छ, त्यही कारणले नोटबन्दीको गहिरो विश्लेषण छुट्टै भिडियोमा गर्नेछौँ। अहिलेको लागि यति बुझौँ नोटबन्दी लागू गर्दा कसरी पैसाको चलखेल रोकिन्छ भन्ने विषयमा। जब नोटबन्दी हुन्छ, पुराना नोटहरू अमान्य हुन्छन् र कालो धन, गैरकानुनी पैसा र ब्याङ्किङ प्रणाली बाहिर लुकाइएका रकमहरू चुनावमा खुला रूपमा चलाउन सम्भव हुँदैन। यसले भोट किनबेच र नोटका बन्डलले लोकतन्त्र कैद हुने संस्कृति धेरै हदसम्म रोक्न मद्दत गर्छ। त्यसैले चुनावमा पैसाको खेल अन्त्य गर्ने वास्तविक सुरुवात नोटबन्दी जस्ता कडा निर्णयबाटै सम्भव छ। यो त केवल अहिलेको अवस्था अनुसार टेम्पोररी उपाय हो। यस्ता क्रियाकलाप पर्मानेन्ट रूपमा रोक्न अन्य विकसित देशहरूले अपनाएका जस्तै नियम र प्रणालीहरू आवश्यक छन्। उदाहरणका लागि अमेरिकाको प्रणाली हेर्न सकिन्छ। अमेरिकाले चुनावमा ब्ल्याक मनी रोक्न अत्यन्त कडा व्यवस्था लागू गरेको छ, जहाँ दान, खर्च र फन्डिङका स्रोतहरूको पूर्ण पारदर्शिता अनिवार्य हुन्छ। एक एक डलर ट्र्याक हुन्छ, कसले कति दियो र कहाँ खर्च भयो भन्ने कुरा सार्वजनिक रूपमा खुलाउनै पर्छ। तर नेपालमा न स्रोत खुल्छ न स्पष्ट हिसाब किताब हुन्छ। निगरानी गर्ने जिम्मेवार निकायहरू जसले निष्पक्ष भएर निगरानी गर्नुपर्ने हो, प्राय औपचारिकता र कागजी प्रक्रियामा मात्रै सीमित रहन्छन्। यही कारणले पैसाको खेल खुलेआम चलिरहन्छ र लोकतन्त्र कमजोर हुँदै जान्छ। अनि जनता हरेक चुनावमा उत्साहित हुन्छन्, नारा लगाउँछन्, भोट दिन दौडिन्छन् र विश्वास गर्छन् सायद यसपटक केही बदलिन्छ होला। तर त्यस्तो कहिले हुँदैन, बरु उल्टै हरेक वर्ष नेपालमा बेरोजगारी, भ्रष्टाचार र महँगी बढ्छ र जनता गरिब, नेता धनी हुन्छन्। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो भने चुनावमा पैसाले भोट किनेको नेताले देशको विकास गर्न सक्दैन। त्यसैले हरेक नागरिकले जिम्मेवार भएर आफ्नो मतको सही सदुपयोग गर्न अत्यन्त महत्त्वपूर्ण छ। मत बेच्नु भनेको आफ्नो भविष्य, आफ्नो गाउँ र आफ्नो देशको भविष्य बेच्नु सरह हो। अहिलेको चुनावको प्रणालीमा जनताको मत नै लोकतन्त्रको शक्ति हो। जबसम्म हामी पैसाको खेललाई चुनौती दिँदैनौँ र आफ्नो मत सुरक्षित राख्दैनौँ तबसम्म लोकतन्त्र केवल नाममा मात्र सीमित हुन्छ। त्यसैले आजको सन्देश स्पष्ट छ, आफ्नो भोटको सम्मान गर्नु र यसलाई सही तरिकाले प्रयोग गर्नु हाम्रो कर्तव्य हो। भोट स्वतन्त्र रूपमा योग्य र देशको विकास गर्न सक्ने व्यक्तिलाई दिनु नै लोकतन्त्रको वास्तविक मूल्य बुझ्नु हो। नेपालको भविष्य हामी सबैको हातमा छ र हामीले नै यो शक्ति सही तरिकाले प्रयोग गर्नुपर्छ। त्यसैले आफ्नो मतको शक्ति प्रयोग गरौँ, नेपालको लोकतन्त्रलाई बलियो बनाऊ र फागुन 21 को चुनाव सफल बनाऊ। अन्त्यमा सबैको लागि एउटा प्रश्न, तपाईको नजरमा भोट किनबेच रोक्न सबैभन्दा प्रभावकारी कदम के हुन सक्छ? हामीलाई तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला र भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र यस्ता अरू भिडियोहरू नछुटाउनको लागि च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। अन्त्यसम्म साथ दिनुभएकोमा हृदयदेखि धन्यवाद।